नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि हामीले सपनामा फलफुल देख्यौँ अथवा फलफुल खाएको देख्यौँ, जस्तै कि अंगूर देख्यौँ, तरबुजा देख्यौँ, अनार देख्यौँ लगायतका फलफुल देख्यौँ भने त्यसको अर्थ के हो, त्यसले हाम्रो वास्तविक जीवनमा कस्तो प्रभाव पार्दछ। सपना विज्ञानका अनुसार सपनाले जीवनलाई कुनै न कुनै रूपमा प्रभाव पार्छ भनिन्छ। सपनामा हाम्रो आफ्नै जीवनका केही तस्बिरहरू देखिन्छन्। धेरै सपना मानिसलाई डर लागे जस्तो लाग्छ, जसको कारणले उसलाई शान्तिसँग सुत्न सक्दैनन्। अर्कोतर्फ यस्ता सपना देखिन सकिन्छ जसले व्यक्तिलाई सान्त्वना मात्र नभई सुख र समृद्धितर्फ पनि सङ्केत गर्दछ। मानिसले विभिन्न प्रकारका सपना देख्छन्। यी सपनाहरूमा धेरै पटक फलसँग सम्बन्धित सपनाहरू पनि देख्ने गर्दछन्। सपना विज्ञानमा फलसँग सम्बन्धित सपना देख्नुभयो भने निकै नै शुभ मानिन्छ। सपनामा धेरै जति अमिलो मिठो फल देखिन्छ, वास्तविक जीवन त्यति नै मिठास आउने जनविश्वास रहेको छ। सपनामा फल देख्नु सुख, समृद्धि, ऐश्वर्यसँग सम्बन्धित कुरा रहेको छ। यदि कोही व्यक्तिले सपनामा अखरोट खाइरहेको देखे वा आफैले खान्छ भने यसको अर्थ धनमा वृद्धि हुनेछ, उसले पर्याप्त भोजन प्राप्त गर्न सक्छ। यदि सपनामा तपाईले अनार खाएको देख्नुभयो भने अचानक तपाईलाई आर्थिक लाभ हुन सक्छ। त्यसैगरी सपनामा अनारको पात खाएको देख्नुभयो भने छिट्टै विवाहको प्रस्ताव आउन सक्ने र अथवा घरमा कसैको विवाह हुन सक्ने सम्भावना देखिन्छ। अमरुद खाएको देख्नुभयो भने यसको भविष्यमा आर्थिक लाभ हुने सङ्केत गर्दछ। सुन्तला खाएको देख्नु तपाईको समाजमा तपाईको इज्जत र मान प्रतिष्ठा बढ्दै गएको छ र आगामी दिनहरूमा तपाई कुनै उच्च पदमा हुनुहुनेछ। सपनामा अंगूर खाएको देख्नु, यदि कुनै व्यक्तिले अंगूर खाएको देख्यो भने यसको अर्थ भविष्यमा रोगबाट मुक्ति मिल्छ र उसको स्वास्थ्य निकै नै स्वास्थ्यमा सुधार हुने र स्वास्थ्य राम्रो हुँदै जानेछ। सपनामा आँप खाएको देख्नु, आँप खाएको देखेमा आर्थिक लाभका साथसाथै सन्तानबाट पनि सुख प्राप्त हुन्छ। घरमा कसैको सन्तान जन्मिएको छैन भने सन्तान अवश्य नै सन्तान प्राप्ति हुनेछ। तरबुजा खाएको देख्नु, यो सपनाले तपाईलाई भविष्यमा अचानक धन प्राप्ति गर्दछ। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। हाम्रो भिडियोलाई मन परे च्यानल।